जहाज उताबाट आउँदाखेरि बस पार्क यो घरहरू, यो मेरो घर।
यिनै घरहरू देखायो।
अनि बस पार्कदेखि यता आउने बेलामा जहाज एकदम डाउन भएर आएको थियो है। डाउन भएर आयो, त्यहाँदेखि ठ्याक्क मेरो घरमाथि आउँदाखेरि यस्तरी कोल्टे परेको क्या, साट्ट कोल्टे परेर स्वाट्टै घाम ड्याममा गरेर झऱ्यो। त्यहाँदेखि
दर्शकवृन्द नमस्कार, म मदन पौडेल। आज माघ 1 गते सबैको घरमा रमझम भइरहेको बेलामा यता पोखरामा भने देशकै, हाम्रो देश नेपालकै अहिलेसम्मकै इतिहासमा डोमेस्टिक एयरलाइन्स मध्ये भएको ठुलो दुर्घटना हुन पुग्यो। दुर्घटनाबाट अहिलेसम्म 55 जना भन्दा बढीको शव निकालिसकिएको छ। विमानमा 6 जना बच्चाहरू पनि रहेको पुष्टि गरिएको छ। 6 जना मध्ये 4 जना बच्चाहरूको शव निकालिसकिएको छ। बच्चाहरू जलेर छेद विच्छेद भएको अवस्थामा ती बिचरा कलिला बाबुहरूको लास निकालिएको हो दर्शकवृन्द। त्यसै गरेर आएको अपडेट अनुसार दुर्घटनाग्रस्त यो जहाजमा 41 जना महिला र 27 जना पुरुष यात्रुहरू थिए। स्रोतले बताए अनुसार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको यो जहाज आइतबार आज बिहान 11 बजे पोखराको सेती नदीको खोजमा दुर्घटनाग्रस्त परेको थियो। त्यहाँ लाइभ भिडियो देख्ने व्यक्तिहरूले, त्यो प्लेन क्र्यास हुँदाखेरि लाइभ देख्ने विभिन्न व्यक्तिहरूले बताए अनुसार विमान को पुरै भाग कोल्टे पर्दा समेत पाइलटले बस्ती जोगाउनको निम्ति भए पनि त्यो विमानलाई खोजमा लगेर हालेर प्लेन क्र्यास गराएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि उनले त्यो अवस्था नगर्दै गए झन ठुलो जनधनको क्षति हुने आशंका पनि गरिएको छ। त्यस्तै काठमाडौँ विमानस्थलबाट बिहान 10:33 उडेको यो जहाजमा चारजना चालक दलका सदस्य र 68 जना सहित 72 जना सवार थिए, जसमा अहिलेसम्म 55, 56, 58 जनाको शव निकालिसकिएको छ। हे भगवान, आज नेपालको कालो दिन 68 जनाको शव निकालिसकिएको छ, जसमा 6 जना शिशुहरू पनि परेका छन्। 6 जना ती कलिला बच्चाहरूमध्ये 4 जनाको शव पनि निकालिसकिएको छ। प्राप्त अपडेट अनुसार यात्रु तथा चालक दलका सदस्यको सूची अनुसार 11 जना विदेशी नागरिक पनि रहेको बताइएको छ र 6 जना बालबालिका सहित 68 जना यात्रु छन्, जसमा 41 जना महिला र 27 जना पुरुष रहेका छन्। हे भगवान, आज नेपालको यो कालो दिन अर्थात् आज माघ 1 गते अहिलेसम्मकै नेपालकै इतिहासमा डोमेस्टिक एयरलाइन्समा भएको सबैभन्दा ठुलो र भयानक दुर्घटना आजको यो दिनमा घट्यो। त्यसै गरेर यो घटना घट्ने बित्तिकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आकस्मिक बैठक बोलाएर यतिखेर घटनाप्रति दुःख व्यक्त गरेर बैठक गरिरहेका छन्। अब बैठकले के निर्णय गर्छ, कति यी मृत्यु भएका व्यक्तिहरूलाई खर्च पानी अथवा भनौँ न क्षतिपूर्ति के दिन्छ, कसो दिन्छ, यो भने अझैसम्म अपडेट आएको छैन। त्यसै गरेर गृहमन्त्री रवि लामिछाने पनि त्रिभुवन एयरपोर्टको कन्ट्रोल टावरमै भएर गएर चाहिँ यो दुर्घटनाको सत्य बुझेका छन्। हेरौँ अब सरकारले यस घटनामा परेका व्यक्तिहरूलाई के कसरी राहत उत्पन्न गर्छ, के गर्छ, त्यो पनि हेर्न हामीहरूले बाँकी नै छ। आउनुहोस्।